यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री पुरुषोत्तम थापा मगरज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका आकर्षक व्यक्तित्व बि.नि. प्र.प्र. सेवाकाई नेपालका अध्यक्ष श्री चेतबहादुर खरेलज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बि.नि. प्र.प्र. सेवाकाई नेपाल संस्थाका उपाध्यक्ष श्री शान्ति लामा मल्लज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा यसै संस्थाका कोषाध्यक्ष श्री पोषबहादुर सुनुवारज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि पुनः हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बि.नि. प्र.प्र. सेवाकाई नेपालका सचिव श्री आनन्द खरेलज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस बि.नि. प्र.प्र. सेवाकाई नेपालले हाम्रो विद्यालयको लागि लामो समयदेखि यसरी स्टेसनरी र न्यानो कपडा वितरण गर्दै आएको कुरा यहाँहरूलाई पुनः अवगत गराउँदै यस्तै कार्यक्रम फेरि पुनः निरन्तर रूपमा हामीले पाउने आशाका साथ आज पनि हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ र यसरी संस्थाले हामीलाई माया गरेर निरन्तर रूपमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यसरी सहयोग गरिदिनु भएकोमा पुनः आभार व्यक्त गर्दै अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै विद्यालयका सहायक प्रधानाध्यापक अर्थात् सूचना अधिकारी श्री प्रमोद कुमार सिंहज्यूलाई म स्वागत मन्तव्य प्रदान गरिदिनुको लागि पुनः अनुरोध गर्दछु।
आज यस स्टेसनरी वितरण कार्यक्रमका सभापतित्व गरिराख्नुभएका पुरुषोत्तम थापा मगर तथा यस कार्यक्रम यानि बि.नि. प्रप्राका प्रमुख संस्थापक, ईश्वरको अग्रणी दूत, प्रभुले पठाएको एउटा दूतकै रूपमा म मान्छु उहाँलाई, श्री चेतबहादुर खरेलज्यू, यसै संस्थाका उपाध्यक्ष शान्ति लामा मल्लज्यू तथा अन्य पदाधिकारीहरू, आज हाम्रो विद्यालयमा हजुरहरू सबैलाई स्वागत गर्न पाउँदा म अत्यन्त खुसी भएको छु। हाम्रो विद्यालयमा म मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो विद्यालयको तर्फबाट सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत, स्वागत, स्वागत। सबभन्दा पहिला म यो संस्थाको नामबाटै त्यो संस्थाको फ्यान भइसकेको छु। बि.नि. प्र.प्र. पहिला त विश्वास गर्नु, त विश्वास त हामी जो माथि पनि गर्छौँ। हामीले हाम्रो बाउलाई देखेका छैनौँ, आमाले भने हो तिम्रो बाउ त्यही हो, त्यो भएर विश्वास गरेर बाउ बाउ भने हो, हो कि होइन थाहा छैन है, सर्टिफिकेट छैन। त्यो भएर म यो संस्थाको त पुरै फ्यान नै भइसकेको छु। कुन दिन म पनि यो सबै छोडेर त्यही संस्थामा गएर आबद्ध हुन बेर छैन है।
Welcome छ, welcome.
किनभने प्रभुले पनि त्यही भन्नुभएछ कि प्रत्येक कालखण्डमा जब यो संसारमा विश्वमा कुनै आपत्ति हुन्छ, प्रभुले विभिन्न रूप लिएर कुनै न कुनै रूपमा आउनुहुन्छ। हाम्रो चेतबहादुर सरलाई म त्यसै प्रभुको एउटा अंशको रूपमा मान्दछु र प्रभुले भन्नुभएछ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, सम्भवामि युगे युगे। प्रभुको सन्देश हो, प्रत्येक युगमा निसहायहरूलाई, दुर्बलहरूलाई रक्षा गर्न, सहयोग गर्न म कुनै न कुनै रूपमा अवतार हुनेछु। सायद हाम्रो चेतबहादुर सर पनि हाम्रा गरिब दुखी बालबच्चाहरूलाई सहयोग गर्नको लागि एउटा प्रभुले पठाएको दूतकै रूपमा अवतरित हुनुभएको छ। नत्र 14-15 वर्षको उमेरसम्म दुईटै हात खुट्टा टेकेर हिँड्न सक्ने एउटा व्यक्ति आज यस्तो सबल र सक्षम 40-45वटा जिल्लामा उहाँले कार्यक्रम चलाइराख्नु भएछ। कुनै न कुनै प्रकारको प्रभुकै म कृपा मान्दछु। त्यसैले प्रभुले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। हामीलाई पनि कति वर्षदेखि राम्रो गर्नुभएछ। हाम्रो बालबच्चाहरूलाई एउटा पनि कपी किन्नु परेको छैन। एक वर्षसम्म जति छ्यालप्याल गरेर लेखे पनि पुग्छ। त्यति मात्र होइन, उहाँले हाम्रो स्कुलमा मात्रै होइन, यसपालिदेखि ज्ञान ज्योतिमा पनि दिन सुरुवात गरिराख्नु भएछ। यस्तै 40-45वटा जिल्लामा, जहाँसम्म मलाई थाहा छ, 40-45वटा जिल्लामा उहाँहरूले कार्यक्रम चलाइराख्नु भएको छ। र यो कुनै संस्थाले, कुनै विदेशीले दिएको होइन। उहाँहरूको 1350 भन्दा बढी प्रार्थनाका योद्धाहरू छन्, 800 भन्दा बढी मण्डलीका परिवारहरू छ। यी सबै परिवारहरूले आफ्नो छाक छाडेर जम्मा गरेको एक मुठी एक आधा बराबरको रकमले यस्तो सहयोग गर्ने एउटा व्यक्तित्व प्रभुकै कुनै न कुनै संवाहकको रूपमा छ। त्यसैले उहाँहरूलाई पुनः म फेरि फेरि हाम्रो स्कुलमा सधैँभरिको लागि यहाँ राख्न मिल्ने भए मुटुमै सजाएर राख्थे हामी, तर त्यो नमिल्ने भएर पनि स्वागत गर्छौँ र पुनः पुनः आइराख्नु, हामीलाई माया गरिराख्नु, हामीलाई नबिर्सिनु। पुनः स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। होस् त, धन्यवाद।
रोप्न हुन्थ्यो फुलको बोट, रोप्न हुन्थ्यो फुलको बोट यदि सञ्जीवनीको जात पाए। यसरी नै हाम्रो आत्मीयता अझै बढ्दै जाने हुन्थ्यो उहाँहरू र हाम्रो साथ पाए। अब यसै क्रममा छोटो मन्तव्य प्रदान गरिदिनुको लागि यसै विद्यालयका प्रधानाध्यापक श्री गङ्गाराम मगरज्यूलाई म पुनः अनुरोध गर्दछु।
धन्यवाद पशुपति सर, आजको सञ्चालक तथा यस विद्यालयको अतिरिक्त क्रियाकलाप विभागको प्रमुखज्यू। हाम्रा आज यस कार्यक्रममा स्टेसनरी वितरण गर्नुको लागि सभा अध्यक्ष गर्नुभएका हाम्रा अध्यक्ष तथा विद्यालय शिक्षक अभिभावक सङ्घको अध्यक्षज्यू, आजको प्रमुख अतिथि हाम्रा बि.नि. प्र.प्र. सेवाकाइ नेपालका अध्यक्षज्यू चेतबहादुर खरेलज्यू, त्यस्तै गरी उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यूहरू र यस विद्यालयका सहायक प्रधान अध्यापकज्यू र मेरा सहकर्मी शिक्षक मित्रहरू। कार्यक्रम यो जब म यहाँ प्रधान अध्यापक नियुक्ति भएँ त्यो बेलादेखि नै यो लगभग मलाई लाग्छ यो 75-76बाट यो कन्टिन्यू 73-74बाट कन्टिन्यू भएको छ। मलाई अस्ति धेरै खुसी लाग्यो। हामी स्वर्ण महोत्सवमा जाँदाखेरि त्यो अफिसभरि नै हाम्रो विद्यालयको विद्यार्थीहरूको फोटो राख्नु भएको रहेछ, किनभने रेकर्ड राख्नु भएको रहेछ। म धेरै खुसी भएँ त्यो बेला। हाम्रो चाहिँ पिटिएको अध्यक्ष र म गएको थिएँ। पिटिएको अध्यक्ष र म जाँदाखेरि हाम्रो सम्पूर्ण विद्यार्थीमा गरेको क्रियाकलापहरूको फोटो राख्नु भएको रहेछ। तस्बिर आफै बोल्छ, त्यो तस्बिरले नै सबै के भन्छ भन्दाखेरि आफै बोल्ने कुरा गर्छ। त्यसकारणले हामीलाई अहिलेसम्म नेपाल सरकारको यस्तो स्टेसनरी वितरण गर्ने कुराहरू भएको छैन, सङ्घीय सरकारको भएको छैन, प्रदेश सरकारको भएको छैन, स्थानीय सरकारको भएको छैन। यहाँहरूले जुन सहयोग गर्नुभएको छ, म हृदयदेखि नै विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सामाजिक उत्थान गर्ने संस्थालाई हामीले सदैव सम्झना गर्नुपर्ने हुन्छ र सधैँभरि हामी सम्झिरहनेछौँ र प्रत्येक वर्ष हामीले सम्झिरहेका छौँ र प्रत्येक दिन हामीले सम्झिरहेका छौँ। यस्ता सामाजिक कार्य गर्ने संस्था, सामाजिक कार्यको उत्तरदायित्व लिने व्यक्ति जुन चेतबहादुर खरेल सरले लिनुभयो, त्यसको लागि म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अब यति पवित्र काम कुनै सङ्घ संस्थाबाट नभएको काम हामीले धेरै संस्थासँग कोअर्डिनेसन गरेका छौँ, धेरै संस्थासँग काम गरेका छौँ, धेरै कुराहरू गरेका छौँ, तर यति ठुलो पवित्र काम चाहिँ कुनै संस्थासँग समन्वय गरेर चाहिँ हामीले ल्याउन नसकेको कारणले गर्दाखेरि पनि यहाँ बि.नि. प्र.प्र. सेवाकाई नेपाललाई चाहिँ हामी विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रम सभ्य र भव्य र मैले कोअर्डिनेसन पनि गरेका थिएँ, राम्रो सम्झौता पनि गरेका थिएँ। ज्ञानज्योति प्रावि गएको वर्ष चाहिँ बाढीले असोज 11-12 गतेको बाढीले पूर्ण रूपमा स्कुल चाहिँ भत्केको र स्कुल बगाएको र विद्यार्थीहरूलाई चाहिँ अप्ठ्यारो परेको कुराहरू मैले स्मरण गराएको थिएँ। त्यही स्मरणको साथ उहाँहरू पनि त्यहाँ पनि सहयोग गर्ने भनेर आउनुभएको छ। म मेरो कोअर्डिनेसनमा गरेको कामलाई उहाँहरूले गरिदिनु भएको सहयोगलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आउँदा वर्षहरूमा पनि यहाँहरूको साथ सपोर्ट हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु र पक्कै पनि हुनेछ भन्ने कुरा पनि मैले गरेको छु र उहाँहरूले पनि हामीलाई कहिले पनि बिर्सन हुने भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। अन्तमा सबै बि.नि. प्र.प्र. सेवाकाईबाट उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक धन्यवाद, नमस्कार गर्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब म फेरि छोटो मन्तव्य प्रदान गरिदिनको लागि सेवाकाई नेपालका अध्यक्ष श्री चितबहादुर खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सर्वप्रथम त मलाई उद्धार दिने, मुक्ति दिने, चङ्गाइ दिने, छुटकारा दिने येशू प्रभुलाई नै म ताली बजाएर धन्यवाद दिन्छु यो मौका दिनुभयो। र दोस्रोमा गोठभञ्ज्याङ माध्यमिक विद्यालयका अध्यक्षज्यू, प्रधान अध्यापकज्यू लगायत विभिन्न तह तहमा रहेर काम गर्ने हाम्रा पदाधिकारीज्यू र टिचर, सम्पूर्ण हाम्रा टिचरज्यूहरूलाई र विद्यार्थी नानी बाबुहरूलाई न्यानो अभिवादनको साथ नमस्कार र जय मसीह पनि भन्न चाहन्छु। र आज म कुनै पनि धर्मको कुरा ल्याइनँ, मैले विश्वास र एउटा आस्थाको कुरा मैले ल्याउँदै गर्दा आज यो अवस्था, यो उमेरमा परमेश्वरले मलाई साँच्चै नै आफू पढ्न नसके तापनि बाइबलको एउटा कुरा बोलिहाल्न पर्यो। येशू ख्रीष्टले के भन्नुभएको छ भने, म संसारको ज्योति हुँ। प्रभु येशू ज्योति हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने ज्योतिका सन्तानहरूमध्ये म पनि एउटा ज्योतिको सन्तान, एउटा उहाँको परमेश्वरलाई विश्वास गर्ने एउटा सेवक हुँ। र संसारले भन्छ पढ्ने कुरालाई ज्योति भन्दछ, यो संसारको ज्योति चाहिँ पढाइले भन्दछ। आत्मिक कुरामा चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले आत्माको ज्योति पाउनेछन्, मुक्ति पाउनेछन्, उद्धार पाउनेछन् भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनमा पाउँछौँ। यो कुनै पनि साम्प्रदायिकमा, कुनै पनि विदेशीको हस्तक्षेपमा अथवा कसैले चलाएको सेवा होइन। यो पक्का अहिलेसम्मलाई मैले बोल्दै आएको छु, भन्दै आएको छु। नेपाली लगानी, नेपाली मिसन र जहाँ 1300 भन्दा बढी हाम्रा प्रार्थनाका योद्धाहरूको उपवास भेटी र मण्डलीको उपवास भेटी र कसैले यो काम देखेर विश्वासीहरूले हामी पनि केही मुठी खोल्छ भनेको भेटीको आधारमा आज हामीले 10 वर्षभन्दा पनि बढी भयो प्रभुको महिमा गर्न पाउँदा, यो स्कुलको विद्यार्थीलाई सहयोग गर्न पाउँदा मेरो परमेश्वरलाई म ताली बजाएर धन्यवाद दिन्छु। र यसै गोठभञ्ज्याङ माध्यमिक विद्यालयका अध्यक्ष लगायत प्रधान अध्यापकज्यू र सम्पूर्ण पदाधिकारीहरू र स्कुलका सम्पूर्ण विद्यार्थीहरूलाई पनि धन्यवाद दिन्छौँ हामी यो मौका हामीलाई दिनुभएको लागि भन्दै केही शब्द म यहीँ राख्छु। सबैजना विद्यार्थीहरूलाई पनि म भन्न चाहन्छु, बाबु नानी तपाईँहरूले एकदम यही मौकामा पढ्नुहोस्, तपाईँहरूले ज्ञान प्राप्त गर्नुहोस्, तपाईँहरू यो देशको ठुलो मान्छे हुनुहोस्, देश विदेश जानुहोस्, हामीले जसरी गरिब दुखीलाई सेवा गरेका छौँ तपाईँहरूले पनि गरिब दुखीलाई सेवा गर्नुहोस्। जसरी हामीले तपाईँहरूलाई पढाउनु मौका पायौँ, तपाईँहरूले पनि तपाईँहरू जस्तै आउने दिनमा अरू विद्यार्थीलाई पनि भविष्यमा पढाउनुहोस् र तपाईँहरूले पनि हामीले पाएको जस्तै आशिष, अरू अनुग्रह, मुक्ति यसमा पाउनुहोस् भन्दै माग्दछु। सबैजनासँग दुई शब्द यहीँ बिदा हुन्छु। हस्त, नमस्ते, जय मसीह।
यस बि.नि. प्र.प्र. संस्थाका अध्यक्ष श्री चेतबहादुर खरेलज्यूले आफ्ना अत्यन्तै मार्मिक जीवन गाथा सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँहरूको अझै स्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै यस संस्थाका अध्यक्ष श्री चेतबहादुर खरेलज्यूले वितरण गरिदिनुहुन्छ। म नाम बोलाउँछु, भाइ बहिनीहरू आउने है त। त्यस्तै गरी शाहिद नगरकोटी, प्रवेश तिमल्सिना, विशाल थिङ, आरुषी थापा मगर, तालियौँ है तालियौँ, अञ्जली न्यासुर, अञ्जली न्यासुर तामाङ, अमृता लामा, अम्बिका न्यासुर, विनिता स्याङतान, युनिसमा थोकर, सोनिका घलान,
पढ्ने होला नि राम्रो।
ल भयो, ल ल
सुबिन प्रज्वल दर्लामी, प्रिया न्यासुर, सोनाली थापा मगर, अर्थ लामा, राइस नगरकोटी, राइस नगरकोटी छैन।
Thank you भन्नुपर्छ।
प्रशंसा पत्रको बेहोरा यस प्रकारले रहेको छ। श्री गोठभञ्ज्याङ माध्यमिक विद्यालय, कोन्जेसम गाउँपालिका 3, दलचौकी, ललितपुर। प्रशंसा पत्र। यस विद्यालयमा अध्ययनरत शैक्षिक सत्र 2082 का सम्पूर्ण बालबालिकाहरूलाई शैक्षिक सामग्री प्रदान गरी बालबालिकाहरूको शैक्षिक विकासका लागि गर्नुभएको प्रशंसनीय सामाजिक कार्यका लागि बि.नि. प्र.प्र. एक सेवाकाई नेपाललाई यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक गङ्गाराम मगर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मदन कुमार थापा, मिति 2082 साल जेठ 21 गते, रोज शुभम। सबैले ताली पिट्नु।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका बि.नि. प्रपका अध्यक्षज्यू, संस्थापकज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण टिमलाई हार्दिक हार्दिक स्वागत गर्दै यस विद्यालयमा आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा उपस्थित भई पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनी, शिक्षक शिक्षिका, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण टिम र पिटिएका तर्फबाट हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै आजको यस कार्यक्रमलाई बि.नि. प्रपबाट प्रदान गरिएका यस स्टेसनरी किताबहरूले, कपीहरूले, कलमहरूले कलिलोती उमेरका भाइ बहिनीहरूलाई भोलि उज्जवल भविष्यका लागि केही गरोस् भनेर, केही गर्नुपर्छ भनेर मुठी मुठी कलेक्सन गरेर यहाँसम्म भाइ बहिनीलाई सहयोग गर्नुभएका सम्पूर्ण बि.नि. प्रपका टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र श्री गोठभञ्ज्याङ माध्यमिक विद्यालय हिजोको दिनदेखि र आजसम्म सहयोगका हातहरू फैल्याउँदै निरन्तर यहाँसम्म सहयोग गरिरहनुभएका बि.नि. प्र.प्र.लाई फेरि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै, यसरी सहयोगको आशा व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
र।
निरञ्जन सर, डायरी दुईटा ताली।
Ready, 1, 2, 3.
परमेश्वरलाई धेरै धन्यवाद होस्। आज साँच्चै नै यतिका विद्यार्थीहरूलाई कापी कलमहरूदेखि लिएर सबै पढ्ने हामीले एक वर्षको सामग्री बुझाउने मौका पायौँ। प्रभुलाई धन्यवाद। र जसले मुठी खोल्नुभयो तपाईँहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। विशेष इसाई नारी पुरुष एकता प्रार्थनाको समूहलाई लगायत बि.नि. प्र.प्र. सेवाकाईको बोर्ड कमिटीलाई, स्वतन्त्र विश्वव्यापी मण्डलीको सम्पूर्ण परिवार जति प्रभुका जनहरू छन् तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छौँ है। तपाईँहरूको मुठीले आज यसरी पढ्न नपाउने विद्यार्थीहरूले पढ्न पाएछन्। प्रभुलाई महिमा होस्।